नमस्कार अनि स्वागत छ मेरो युट्युब च्यानलमा। आज क्लास 12 को इकोनोमिक्सबाट मैले च्याप्टर 7 को कन्टेन्ट लिएर आएको छु। यसमा चाहिँ गभर्मेन्ट फाइनेन्स रहेको छ। लेसनको नाम चाहिँ गभर्मेन्ट फाइनेन्स भनेको चाहिँ सरकारले गर्ने खर्च प्लस सरकारलाई आउने आम्दानीको हिसाब किताबलाई नै गभर्मेन्ट फाइनेन्स भनिन्छ। किन चाहिन्छ गभर्मेन्ट फाइनेन्स भन्दाखेरि अब कुनै पनि देशको स्थिति थाहा पाउनको लागि र देश विकास कसरी गर्न सकिन्छ, के के समस्या आइरहेको छ थाहा पाउनको लागि गभर्मेन्ट फाइनेन्स काम लाग्ने हुन्छ। अब इम्पोर्टेन्स हेरौँ यहाँनिर। रिसोर्सेसहरू युटिलाइज गर्नको लागि गभर्मेन्ट फाइनेन्स चाहिन्छ। आम्दानी आइसकेपछि अब त्यो आम्दानीलाई के केमा खर्च गर्ने भन्ने कुरा पनि हुन्छ र विभिन्न क्षेत्रमा खर्च गर्नको लागि पैसा चाहियो, that is government finance. अर्को इकोनोमिक स्टेबिलिटीलाई मेन्टेन गर्नको लागि पनि गभर्मेन्ट फाइनेन्स चाहिन्छ। फाइनेन्स नभइकन अब हरेक हिसाबमा हरेक सेक्टरमा फाइनेन्स, क्यापिटल, मनी चाहिएको हुन्छ, जसलाई फाइनेन्सले मेन्टेन गरिरहेको हुन्छ र आर्थिक स्थिरता कायम गर्नको लागि पनि गभर्मेन्ट फाइनेन्स चाहियो। त्यसपछि अब क्यापिटल फर्मेसन, पैसा नभइकन क्यापिटल हुँदैन। क्यापिटल भइसकेपछि अब हरेक हिसाबले र मेटेरियल्स ल्याउनको लागि पनि क्यापिटल चाहियो, अथवा कन्स्ट्रक्सन अथवा विभिन्न एक्टिभिटिज डेभलपमेन्ट, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्नको लागि पनि क्यापिटल चाहिन्छ। त्यही भएर गभर्मेन्ट फाइनेन्स चाहियो। त्यही कुरा हो, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट विभिन्न क्षेत्रमा विकास गर्नको लागि फाइनेन्स चाहियो र यसले इनइक्वालिटी घटाउँछ, असमानता घटाउँछ, किनकि सरकारले विकास गर्दाखेरि सबैलाई हुने गरी विकास गरेको हुन्छ। सबै क्षेत्रमा सबै जनताले सुविधा पाउन् भन्ने हिसाबले विकास गरेको हुन्छ, जसले गर्दा इनइक्वालिटी घट्छ। अब इकोनोमिक डेभलपमेन्ट, देशको विकास गर्नको लागि पनि फाइनेन्स चाहियो, युटिलाइज गर्नुदेखि लिएर देशको विकास गर्नको लागि पनि फाइनेन्स चाहियो। अब गभर्मेन्ट एक्सपेन्डिचर, एक्सपेन्डिचर भनेको चाहिँ खर्च भयो, एक्सपेन्सेस भयो, गभर्मेन्टले गर्ने खर्च हो। अहिले तीन तहको सरकार छ, सङ्घीय सरकार, प्रादेशिक सरकार र स्थानीय सरकार। अब विभिन्न क्षेत्रमा सेवा पुर्याउने हिसाबले गरिने खर्चलाई नै गभर्मेन्ट एक्सपेन्डिचर भनिन्छ। यसको पनि इम्पोर्टेन्स सोध्यो भने अघिकै गभर्मेन्ट फाइनेन्सकै इम्पोर्टेन्स लेख्दा भयो। अब हामी डाइरेक्ट जान्छौँ classification of government expenditure in the context of Nepal. अब नेपालमा दुई प्रकारको यहाँनिर कन्टेन्टमा दुईटा एक्सपेन्डिचर दिएको छ, रेगुलर र एडमिनिस्ट्रेटिभ एक्सपेन्डिचर, जुन चाहिँ प्राय रेगुलर रूपमा खर्च हुन्छ। अर्को छ क्यापिटल एक्सपेन्डिचर भनेको त्यो चाहिँ लगानी गरेर विकासको लागि गर्ने चाहिँ क्यापिटल भयो। रेगुलर भने चाहिँ विभिन्न खर्च चाहिँ जुन रेगुलर बेसिसमा, जस्तै अब सरकारी कर्मचारीलाई तलब दिनु पर्यो, पेन्सन दिनु पर्यो, त्यसपछि कसैबाट लोन, इन्टरनल लोन र एक्सटर्नल लोन ल्याएको छ भने इन्ट्रेस्ट दिनु पर्यो, त्यो चाहिँ रेगुलर बेसिसमा तिर्नुपर्छ। त्यस्तो खर्चलाई रेगुलर र एडमिनिस्ट्रेटिभ प्रशासनिक खर्च भन्न सक्छौँ। अब यो चाहिँ के केमा हुन्छ भन्दाखेरि कन्स्टिट्युसनल अर्गनमा हुन्छ। अब यो संसदका मेम्बरहरूलाई दिने खर्च भयो। अनि जेनरल एडमिनिस्ट्रेसनमा चाहिँ अब यहाँनिर विभिन्न अफिसहरूमा गर्ने खर्च भयो। रेभिन्यू एडमिनिस्ट्रेसन भनेको राजस्व कार्यालयमा गरिने खर्चहरू भयो। अनि फरेन सर्भिस भनेको अब यो कन्सल्टेन्सीहरूलाई गरिने खर्च भयो। सोसल सर्भिस भनेको अब यहाँनिर स्वास्थ्य शिक्षा क्षेत्रमा गरिने खर्च भयो। इकोनोमिक सर्भिसेस भनेको अब यहाँनिर विभिन्न यातायात सञ्चारमा गरिने खर्च भयो। लोन्स एन्ड इन्भेस्टमेन्ट भनेको कतैबाट लोन ल्याएको छ भने इन्ट्रेस्ट तिर्ने खर्च चाहिँ यसमा पर्यो।
अर्को छ क्यापिटल अर डेभलपमेन्ट एक्सपेन्डिचर। यो चाहिँ विकास अघि जुन जुन क्षेत्रमा विभिन्न विकास गर्नको लागि गरिने खर्च चाहिँ क्यापिटल अर एडमिनिस्ट्रेटिभ के अरे डेभलपमेन्ट एक्सपेन्डिचर भन्न सक्छौँ। यो चाहिँ एकचोटि लगानी गरे बापत केही समयसम्म गर्नु नपर्ने खर्चहरू चाहिँ यसमा पर्यो। अब यसमा त्यही कन्स्टिट्युसनल अर्ग्यानमा पर्छ, बिल्डिङहरू बनाउनु पर्यो अथवा विभिन्न सामानहरू ल्याउनु पर्यो भने यसमा खर्च गर्छ। जेनरल एडमिनिस्ट्रेसन अब प्रशासनिक खर्चहरू भयो, इकोनोमिक एडमिनिस्ट्रेसन प्लानिङ गर्नको लागि अब यहाँनिर social services, economic services provide गर्नको लागि विभिन्न क्षेत्रमा लगानी गर्छ भने that is capital expenditure. Tax भनेको कर। विभिन्न क्षेत्रबाट सरकारले कम्पलसरी रूपमा इन्कमको अथवा सर्भिसेसको कुनै थोरै पार्ट पैसा उठाउँछ भने that is tax. अनि ट्याक्स तिर्नेले अब डाइरेक्ट रिटर्न चाहिँ हामीलाई दिन्छ सरकारले भनेर तिरेको चाहिँ हुँदैन, तर इन्डाइरेक्ट रूपमा हामीले सर्भिसहरू चाहिँ पाइरहेको हुन्छौँ। अब दुईवटा टाइप्स छ। अब टाइप्स अफ ट्याक्समा डाइरेक्ट ट्याक्स र इन्डाइरेक्ट ट्याक्स छ। अब डाइरेक्ट ट्याक्स भनेको चाहिँ जसले तिर्नुपर्ने हो उसैले तिर्छ भने डाइरेक्ट ट्याक्स हुन्छ। यो अरू मान्छेलाई सिफ्ट गर्न सकिँदैन, मिल्दैन। अब यो चाहिँ आम्दानीबाट अथवा सम्पत्तिहरूबाट उठाउने करलाई चाहिँ डाइरेक्ट ट्याक्स भनिन्छ, प्रत्यक्ष कर। अब यसको फाइदा के छ भन्दाखेरि अब यो च्याप्टरबाट चाहिँ 1 मार्कमा पनि सोध्छ, 5 मार्कमा पनि सोध्छ, 8 मार्क्समा पनि सोध्छ। त्यही भएर अलि इम्पोर्टेन्ट च्याप्टर पनि हो। अब डाइरेक्ट ट्याक्सको फाइदा हेरौँ हामी। यो इक्विटेबल छ अरे, कुन हिसाबले इक्विटेबल छ भन्दाखेरि जति धेरै पैसा कमायो अथवा इन्कम जेनेरेट हुन्छ त्यति धेरै ट्याक्स तिर्नुपर्छ। अनि 2 नम्बरमा इकोनोमी छ अरे यो, जस्तै अब जहाँबाट इन्कम आएको हुन्छ ट्याक्कै तिरिहाल्ने, त्यहाँबाट कलेक्सन हुन्छ, त्यही भएर यो इकोनोमी छ अरे। यसले मान्छेको पनि टाइम बचत गर्छ अरे र सरकारको पनि टाइम बचत गर्छ। अब यो इलास्टिक छ अरे, कुन हिसाबले इलास्टिक छ भन्दाखेरि यदि सरकारले बढी पैसा बढी आम्दानी चाहियो भने ट्याक्स रेट बढाउन पनि सक्छ, र सरकारले यदि विकास भइसकेको छ अथवा कम पैसा भए नि हुन्छ जस्तो भयो भने यो ट्याक्स रेट घटाउन पनि सक्छ। त्यो हिसाबले यो इलास्टिक भन्न सक्छौँ। अनि यो प्रोग्रेसिभ छ अरे भन्दाखेरि कसरी प्रोग्रेसिभ छ भन्दाखेरि धनी मान्छेले बढी तिर्नुपर्छ, अलिकति गरिबहरूले चाहिँ अलिकति कम तिर्नुपर्छ, तर तिर्न चाहिँ तिर्नुपर्छ। बेफाइदा पनि छ। इन्कन्भिनियन्ट भनेको अब अहिले चाहिँ इन्कन्भिनियन्ट भन्न मिल्दैन, तर आजभन्दा 5-6 वर्ष अगाडि अफिसमै गएर ट्याक्स तिर्नुपर्ने हुन्छ। अहिले पनि अनलाइन माध्यम त छ तिर्नको लागि, तर त्यसको रेकर्ड चाहिँ हामी राख्नुपर्छ अथवा एप्समा राखिएको हुन्छ। अनि इभेडेबल भनेको अहिले चाहिँ के छ भन्दाखेरि सोर्समै तिरेर ब्याङ्किङ माध्यमबाट अथवा इन्कमको लागि त्यो स्यालेरीहरूको चाहिँ लागि भयो, जस्तै अब बिजनेसहरूको लागि चाहिँ झुक्याउन सक्छ। जस्तै 10 लाख इन्कम भनेको छ भने भएको हुन्छ भने उसले 10 लाख नभनेर 5 लाख मात्रै पनि भन्न सक्छ। यो इभेडेबल चाहिँ छ भने झुक्याउन मिल्ने खालको चाहिँ छ। अर्को बेफाइदा छ डिसइन्सेन्टिभ टु वर्क भने काम गर्न मन नलाग्ने। जस्तै धेरै मैले पैसा कमाएँ भने अझ धेरै मैले इन्कम जेनेरेट गरेँ भने मैले बढी ट्याक्स तिर्नुपर्छ भनेर पनि काम गर्न मन नलाग्ने हुनसक्छ। र यसले लिमिटेड स्कोप चाहिँ के छ भन्दाखेरि हाम्रो जस्तो देशको लागि चाहिँ यो लिमिटेड स्कोप भयो, किनकि हाम्रो देशमा धनीभन्दा बढी गरिब छन्। गरिबबाट धनीबाट धनी भएको भए पो बढी ट्याक्स कलेक्सन हुन्थ्यो, गरिबहरू धेरै भएपछि अलिकति कम कलेक्सन हुन्छ भन्ने हिसाबले चाहिँ हाम्रो देशको लागि चाहिँ यो अलिकति बेफाइदा छ। अब इन्डाइरेक्ट ट्याक्स भनेको चाहिँ लाग्ने चाहिँ एउटा मान्छेलाई लाग्नुपर्ने हो, तर तिर्दिन्छ अर्को मान्छेले, त्यस्तो ट्याक्सलाई चाहिँ इन्डाइरेक्ट ट्याक्स हुन्छ। यो मजाले सिफ्ट गर्न मिल्छ। जस्तै भ्यालु एडेड ट्याक्स भयो, भ्याटहरू भयो, कस्टम ड्युटी, यो भन्सार करहरू भयो, एक्साइज ड्युटीहरू यसमा पर्यो। यो कन्भिनियन्स छ अरे, कसरी कन्भिनियन्स छ भन्दाखेरि मैले चाहिँ ट्याक्स तिरेको होइन, मैले सामानको पैसा तिरेको भन्ने फिल हुन्छ अरे, त्यही भएर यो कन्भिनियन्स छ, सबैको लागि एउटै हुन्छ यो चाहिँ। अघि चाहिँ त्यो डाइरेक्ट ट्याक्समा धनीको लागि बढी ट्याक्स, गरिबको लागि थोरै ट्याक्स हुन्थ्यो भने यहाँ सामान किन्दाखेरि लाग्ने कस्टहरू चाहिँ यसमा पर्यो। अनि दुइटैलाई के हुन्छ, धनी गरिब नभनेर सबैलाई इक्वली रूपमा हेऱ्यो। त्यही हो। अब ब्रोड बेस भनेको धनी गरिब सबैलाई बराबरी भएर ब्रोड बेस भयो। नन इभेडेबल भनेको यसलाई झुक्याउन मिल्दैन। यदि हामीलाई सामान चाहिएको छ भने हामीले एनी how किन्छौँ नै। अनि यो इलास्टिक छ अरे। कसरी इलास्टिक छ भन्दाखेरि अब जति धेरै इन्कम त्यति धेरै ट्याक्स रेट डाइरेक्ट ट्याक्समा हुन्थ्यो भने यसमा चाहिँ जति धेरै सामान किन्यो त्यति धेरै हामीले ट्याक्स तिर्नुपर्छ, जति थोरै सामान किन्यो त्यति थोरै ट्याक्स तिर्नुपर्छ। त्यो हिसाबले चाहिँ यो इलास्टिक छ। अब लागौँ डिमेरिट्सतर्फ। इनइक्विटेबल। अब यो चाहिँ कुन हिसाबले इनइक्विटेबल भइदियो भन्दाखेरि धनीसँग पैसा हुने हो धेरै, अनि सामानमा जोडिन्छ ट्याक्स। सामानमा जोडिँदाखेरि धनीको लागि त सामान किन्दा केही टेन्सन भएन, तर गरिबहरू मान्छेहरूको लागि चाहिँ यदि सामानको प्राइस बढ्दियो भने अलिकति गाह्रो पर्न सक्छ। यो चाहिँ अनप्रोडक्टिभ छ अरे। अनप्रोडक्टिभ चाहिँ कसरी छ भन्दाखेरि यसले अब सामान किनिसकेपछि हामीसँग सेभिङ हुँदैन, सेभिङ नभएपछि हामी इन्भेस्ट गर्दैनौँ, इन्भेस्ट नगरेपछि फेरि इन्कम जेनेरेट नहुन सक्छ। अब इनएजुकेटिभ छ अरे यो चाहिँ भन्दाखेरि मान्छेले पैसा तिरे चाहिँ के अरे ट्याक्स तिरेको होइन, मैले सरकारलाई लगानी गरिरहेको छु भन्ने फिल चाहिँ नहुन सक्छ अरे। चान्सेस अफ इन्फ्लेसन भनेको अब इन्डाइरेक्ट ट्याक्स बढाइदियो भने, अब ट्याक्स रेट बढाइदियो भने, कस्टम ड्युटीहरू बढाइदियो भने सामानको प्राइस बढिदिन्छ, महँगाई बढ्न चाहिँ सक्छ। अब यहाँ अदर टाइप्स अफ ट्याक्सेस छ। प्रोपोर्सन ट्याक्स भनेको जस्तोसुकै जतिसुकै कमाए पनि एउटै लेभलमा ट्याक्स रेट तिर्छ भने that is proportion tax. अर्को छ प्रोग्रेसिभ ट्याक्स। यो चाहिँ ठ्याक्कै नेपालको केसमा यस्तै छ, यही ट्याक्स छ प्रोग्रेसिभ ट्याक्स। जति धेरै इन्कम कमाए त्यति धेरै ट्याक्स रेट बढ्दै जान्छ। अनि रिग्रेसिभ भनेको चाहिँ अब यो जति धेरै धेरै कमाउँदै गयो त्यति त्यति ट्याक्स रेट घट्दै जान्छ भने रिग्रेसिभ। अनि डिग्रेसिभ भनेको चाहिँ एउटा स्टेटमा बढ्ने पछि कन्सट्यान्ट हुने ट्याक्सलाई चाहिँ डिग्रेसिभ ट्याक्स रेट भनिन्छ। अब क्वालिटी भनेको कस्तो हुनुपर्ने, ट्याक्स सिस्टम चाहिँ कस्तो हुनुपर्ने भन्ने कुरा छ। इक्वालिटी भनेको बराबर रूपमा हुनु, बराबर भनेको कस्तो भन्दाखेरि धनीले बढी तिर्नु र गरिबले अलिकति कम तिर्ने खालको हुनु पर्यो। र सिम्प्लिसिटी हुनु पर्यो। अब जस्तै ट्याक्स रेट सबैलाई जानकारी हुनु पर्यो, त्यसपछि कुन माध्यमबाट कसरी तिरिरहेको छु, कति तिरिरहेको छु भन्ने कुरा पनि बुझ्ने खालको, आफैले बुझ्ने खालको हुनु पर्यो। अनि सर्टेन्टी भनेको चाहिँ अब यहाँ कुन टाइममा कतिखेर कति तिर्नै पर्ने भनेर सर्टेन हुनु पर्यो अरे, फिक्स जस्तो हुनु पर्यो अरे। कन्भिनियन्स भनेको ट्याक्स पेयर, ट्याक्स तिर्ने मान्छेलाई एनी how सजिलो चाहिँ हुनुपर्छ। जस्तै अहिले अनलाइन सिस्टम भइसकेपछि डाइरेक्ट हामी ब्याङ्किङ माध्यमबाट ट्याक्स रेट काटिरहेको हुन्छ, अलिकति त्यस्तो खालको चाहिँ हुनु पर्यो। इलास्टिसिटी चाहिँ कस्तो हुनु पर्यो भन्दाखेरि सरकारले चाहे बखतमा ट्याक्स रेट बढाउँदा पनि त्यस्तो सबैले हेल्प गर्ने खालको हुनु पर्यो। अब गभर्मेन्ट रेभेन्यू भनेको सरकारको आम्दानी, सरकारको आम्दानी भनेको चाहिँ इन्कम भयो। किन इन्कम जेनेरेट गर्छ अथवा सरकारलाई किन आम्दानी चाहियो भन्दाखेरि त्यो आम्दानी पछि त्यही आम्दानीलाई खर्च गर्नको लागि गभर्मेन्ट रेभेन्यू चाहियो। अब यहाँ ट्याक्स रेभेन्यू आम्दानी के केबाट उठाउँछ भन्दाखेरि ट्याक्सको माध्यमबाट उठाउँछ। ट्याक्स पनि अब विभिन्न ट्याक्स हुन्छ, सम्पत्तिमा, नाफामा, त्यसपछि आम्दानीमा लाग्ने, त्यसपछि गुड्स एन्ड सर्भिसेसमा चाहिँ नन ट्याक्सहरू पऱ्यो यसमा। त्यसपछि यो दर्ता गर्दाखेरि जमिनहरू नामसारी गर्दाखेरि अथवा कम्पनी दर्ता गर्दा पनि अलिकति थोरै अमाउन्ट तिर्नुपर्छ, त्यो चाहिँ पनि सरकारको आम्दानी नै हो। कस्टम ड्युटी भनेको चाहिँ अब यो भन्सारमा लाग्ने खर्च हो, उनीहरूको लागि खर्च भयो भने सरकारको लागि आम्दानी हुन्छ। अब नन ट्याक्स भनेको चाहिँ अब यसमा चाहिँ अरू पर्छ, इन्डाइरेक्ट रूपमा पैसा उठाउँछ भने नन ट्याक्स हुन्छ। जस्तै यसमा फीहरू पर्यो, फाइन पेनल्टीहरू पर्यो, गिफ्टहरू पर्यो, अनि अरू सरकारी आम्दानीबाट आउने खर्च चाहिँ नन ट्याक्समा आउने इन्कम चाहिँ नन ट्याक्स रेभेन्यूमा पर्यो। जस्तै हामीले कुनै रिन्यू गर्न ढिलो गर्छौँ भने ट्याक्स भयो, त्यो के फाइन धेरै तिर्छौँ, चाहिँ चार्ज धेरै लिन्छ नि त, चार्ज धेरै तिर्छौँ, चार्ज लिएको हुन्छ, त्यसलाई चाहिँ नन ट्याक्स रेभेन्यू भन्न सक्छौँ।
अनि गभर्मेन्ट बरोइङ भनेको कुन माध्यमबाट र कति फन्ड लिइरहेको छ भने that is government borrowing. अब दुईवटा टाइप्स छ गभर्मेन्ट बरोइङको, इन्टरनल बरोइङ र एक्सटर्नल बरोइङ। आफ्नै देशभित्रबाट लिएको छ भने इन्टरनल बरोइङ, अब आफ्नो देशमा इन्डिभिजुअलले पनि दिन सक्छ, धनी धनी मान्छेलेहरूले पनि दिन सक्छ सरकारलाई। नन ब्याङ्किङ फाइनेन्सियल इन्स्टिट्युसन भनेको अब इन्सुरेन्स कम्पनी अथवा अरू अरू क्षेत्र अरू अरू कम्पनीले पनि दिन सक्छ। कमर्सियल ब्याङ्क भनेको अब यो ए क्लासको ब्याङ्कहरूले पनि दिन सक्छ, सेन्ट्रल ब्याङ्कले पनि दिन सक्छ सरकारलाई चाहे बखतमा लोन। अब एक्सटर्नल भनेको चाहिँ आफ्नो देश बाहिरबाट आएको इन्कम चाहिँ अथवा कसैबाट लोन लिएको हुन्छ भने that is external borrowing. अब यो फरेन गभर्मेन्ट भनेको अरू सरकार, विदेशी सरकार, अरू अरू देशको सरकारले पनि हाम्रो देशलाई हेल्प गरिरहेको हुन्छ। त्यसपछि इन्टरनेसनल फाइनेन्सियल इन्स्टिट्युसन भनेको अरू अरू ब्याङ्क अथवा विभिन्न देशको विभिन्न वर्ल्ड ब्याङ्कहरूले पनि सहयोग गर्छ भने एक्सटर्नल बरोइङ भयो। अब गभर्मेन्ट बजेट भनेको एउटा प्लान हो, एउटा स्टेटमेन्ट हो जसले चाहिँ सरकारले गरेको खर्च र सरकारलाई भएको आम्दानीको लेखाजोखा हुन्छ भने that is budget. प्रत्येक वर्ष हाम्रो नेपालको केसमा साउनदेखि असारसम्म आर्थिक वर्ष हुन्छ र आर्थिक वर्षमा कहाँ कहाँबाट आम्दानी आयो र के केमा अब खर्च हुन लाग्यो अथवा के केमा भयो लास्ट इयर भनेर बजेट भाषण हुन्छ। जेठ 15 गते बजेट भाषण हुन्छ। अब यसको प्रोसेस के छ, इस्टिमेसन अथवा के अरे प्रोसेस, फेजेस, स्टेप्स के छ गभर्मेन्ट बजेटको भनेर बुझ्दाखेरि estimation of overall expenditure and income भनेको पहिला विभिन्न क्षेत्र, विभिन्न मन्त्रालय अथवा विभिन्न अफिसहरूमा के केमा खर्च भयो लास्ट इयर, अब आउने वर्ष के केमा खर्च हुन सक्छ भनेर इस्टिमेट गरेको हुन्छ फर्स्टमा। सेकेन्डमा डिटर्मिनेसन अफ प्रायोरिटिज भनेको अब विभिन्न क्षेत्रमा विभिन्न खर्च हुन्छ, अब कुन खर्च चाहिँ अलिकति नभई हुँदैन अथवा कुन खर्चको लागि चाहिँ पैसा नभई हुँदैन भन्ने चाहिँ प्रायोरिटी छुट्याउने चाहिँ सेकेन्ड स्टेपमा भयो। थर्ड स्टेपमा अब preparation and selection of new project, अब त्यो विभिन्न क्षेत्रलाई प्रायोरिटी दिइसकेपछि नयाँ प्रोजेक्ट बनाउने, अब नयाँ प्रोजेक्ट बनाइसकेपछि डिस्कसन हुन्छ, त्यसपछि संसदमा डिस्कसन हुन्छ, विभिन्न क्षेत्रको सबै कलेक्सन गरेर डिस्कसन हुन्छ। डिस्कसन भइसकेपछि लास्टमा एउटा फाइनल बजेट बनाउँछ, एउटा पेपरमा पेपराइज गरेर अनि एप्रुभल गर्छ। जस्तै संसदमा 2/3 बाट एप्रुभल भइसकेपछि त्यही बजेट फेरि के हुन्छ, अथोराइजेसन एन्ड इम्प्लिमेन्टेसन हुन्छ, एउटा ऐन बनेको जस्तो हुन्छ र बजेट सम्पूर्ण क्षेत्रमा बजेट बाँडफाँड हुन्छ। हवस् त, च्याप्टर 7 सकिएको छ। अर्को भिडियोमा अर्को च्याप्टर लिएर उपस्थित हुने नै छु। लाइक, कमेन्ट, सब्सक्राइब गरेर सहयोग गरिदिनु होला। धन्यवाद।